लाई प्रभु यीशु मसीहको नाममा प्रेमी जय मसीह। त्रैमासिक जिउँदो पानी लिएर म उपस्थिति भइसकेकी छु हजुरहरूको अगाडि। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। हजुरहरूको प्रार्थना साथ सपोर्टको कारणले गर्दा फेरि पनि जिउँदो पानीलाई निरन्तरता दिँदैछु। एल शद्दाई मण्डलीको इतिहास निर्मात्री दिदी बहिनीहरू, आज चौथो पाठ रहेको छ। दोस्रो कुरो, सन्डे स्कुल कसरी अनि कसले सुरु गरेथ्यो भन्ने विषयमा धेरै जानकारी लिँदा हाम्रा प्रिय दिदीहरू शोभा र शारदा गुरुमा, माइली र साइली साथ लागि यस्तो जागृतिको समयतिर सेवाहरू जानुहुँदो रहेछ। त्यसबेला आत्मिक जागृति के सानो के ठुलो कसैलाई पनि प्रभाव नपारी छोडेनन्। प्रत्येक शुक्रबार स्कुलबाट फर्केपछि उहाँहरूले ती दासीहरूसित प्रार्थनामा बस्नु अनिवार्य हुन्थ्यो। अनि त आइतबार भएपछि सन्डे स्कुलमा कस कसले उद्धार पायो भनी सोधिन्थ्यो रे। जबसम्म उद्धारको अनुभव गरिँदैन थियो फेरि उनीहरू शुक्रबारको प्रार्थनामा बस्नु अनिवार्य हुन्थ्यो रे। यसो हुँदा प्रत्येक नानीहरूले पनि उद्धार पाउने गर्ने पर्ने रहेछ, पापको क्षमा नपाई स्वर्ग जान नसकिने रहेछ भन्ने आत्मिक शिक्षामा हुर्केकी रहेछिन्। कस्तो बोझ, कस्तो जलन! ती दासीहरूले सासाना बच्चाहरूलाई पनि नछोडी प्रभुको वचन प्रचारिन्। अहिले अवकाश प्राप्त वृद्ध अवस्थामा आएर माइली र साइली गुरुमा दिदीहरू फेरि भन्नुहुन्छ, एल शद्दाई हाम्रो दोस्रो घर थियो। अरू दिन स्कुल गए पनि शुक्रबार स्कुलबाट फर्केपछि ती दासीहरूसँग सन्डे स्कुलको प्रार्थनामा बिताउँथ्यौँ। शनिबार र आइतबार प्राय प्रभुकै घरमा हाम्रो समय बित्थ्यो। त्यसबेला माटोले बनिएको सेवा घर थियो, उनीहरूले लिप्ने गर्नुहुन्थ्यो। हामी केटाकेटीहरू चाहिँ माटो बोकी उनीहरू कहाँ ल्याइदिने र सासानो कामतिर व्यस्त रहन्थ्यौँ। अहो, प्रभुको घरमा सानो ठुलो सबैको आवश्यकता हुँदो रहेछ। एकपल्ट दिदी साइली शारदा गुरुमा बिमारीको कारण एल शद्दाईमा नै बस्नुभएछ। कारण जेठी फुपूले इन्जेक्सन लगाइदिनुहुन्थ्यो रे। दिदी बिहान बिउजेर हेर्दा आफ्नी फुपूलाई ओछ्यानमा कहिले नदेखिदिरहेछन् र सौदा किचनमा काम गरिरहने सोद्धा किचनमा काम गरिरहने निम्बोकी उमेरदार र माइली दिदीले भन्थिन् रे, फुपूहरू त बिहान भालेको डाकमा नै छिबु बस्ती जानुभयो। यसरी कहिले होम्स, डेलो इत्यादि टाढो बस्तीहरूतिर खुट्टाले नै हिँडेर सेवा गर्नुभएको रहेछ। ती बस्तीहरूमा भएका सरल सोझा दिदीबहिनीहरूसँग पनि प्रभुको वचन बाँड्दै उनीहरूलाई घरेलु काम धन्दामा सहायता पुर्याउँदिरहेछन्। बस्तीहरूतिर ज्यादै बारी खेतीको त्यस बेला कामले आफ्ना बालबच्चाहरूलाई स्याहार सुसार गर्न नभ्याएको देख्दा ती दासीहरू अघि बढेर नुहाई धुवाई गरिदिँदा रहेछ। फेरि बेलुकीको सेवा सिद्ध्याई अबेर गरी घर एल शद्दाई फर्केकी भए तापनि चुला धन्दाको दायित्व पूर्ण गरी पारिवारिक सेवा पश्चात सुत्ने समय निकाल्दो रहेछ। हामी सन्डे स्कुलका छोरीहरूले उहाँहरूप्रति हाम्रो श्रद्धा र भय बढेर गयो। हिँडेर कहाँ कहाँ पुगी सेवा गरेनन् र त्यसबेला प्राय गाडीहरू देख्न मिल्दैन थियो। अहिले सम्झँदा ती दासीहरूको भेटी हाल्ने हविगत नहुँदो रहेछ र भेटी बक्स वरिपरि घुमेर मात्र फर्कनुहुन्थ्यो। हामी केटाकेटीहरू किन त्यसो गर्नुभएका हो भनी सम्झन्थ्यौँ। फेरि भन्नुहुन्छ, ओखलीमा धान कुट्नु साह्रै आनन्द लाग्ने। हामी स्कुलबाट फर्केपछि गतिलो मुस्ली सकि नसकी दुई हातले उठाउँदै कुट्ने गर्थे। निम्बोकी माइली दिदीले धान हेरेर भन्ने गर्थिन्, लौ अब भएछ, तिमीहरू घर जाऊ। यसरी उहाँहरूको बेलुकीको भोजन तयार हुँदो रहेछ। सबै सन्डे स्कुलका छात्र छात्राहरूलाई पनि प्रभुको घरमा केही न केही कुरोमा व्यस्त राखी शिक्षाहरू दिने ती दासीहरूको कस्तो चाहना। यसका कलमकारको जीवनमा पनि दिदी सुमित्रा घिमिरेको अमेट छाप परेको सधैँ थाहा गर्छु। किशोरी अवस्थामा प्रभुलाई पाएपछि सन्डे स्कुल मङ्पुमा धेरै उत्साह दिँदै भन्ने गर्नुहुन्थ्यो, बहिनी तपाईँ जस्ता युवाहरूले यस्तो सेवा सन्डे स्कुलमा हात साथ दिनुपर्छ है। प्रभुको लागि हामी जे जति गर्छौँ त्यसको इनाम एक दिन प्रभुले अवश्य दिनुहुन्छ। यस्तो आदान प्रदानको समय उहाँले नै सन्डे स्कुलमा सामेल गराउनुभयो, जसलाई सन्डे स्कुलको ABC केही थाहा थिएन। मेरो जीवनमा प्रभुले गर्नुभएको कामको वर्णन नानीहरूको अघि बाँड्न लगाउनुभयो। यसरी आमा दिदी बहिनीहरूको सेवा सम्बन्धी पनि सधैँ प्रेरणा दिँदै बाँचुन्जेल हौसला दिइरहेकी हिजो जस्तो लाग्छ। तेस्रो कुरो VBS vacation Bible school सम्बन्धी सोधिएका प्रसङ्गहरूमा दिदी दुई शोभा र शारदा गुरुमा भन्नुहुन्छ, खासै सालहरू त याद भएन, ब्रदर पी जेकोब दक्षिण भारतबाट आई नानीहरूलाई सिकाउने गर्थे। उनी आर्मीका अवकाशप्राप्त अफिसर रहेछन्। त्यसरी नै अमेरिकाको सिस्टर डोना कोङडोन र उनका पति आई सिकाउनुहुन्थ्यो रे। हाम्रा अक्कु स्वर्गीय पिटर सोङ पनि ती दासीहरू बडी मुखिया सुमित्रा, अमृता र दया बहिनीहरूसँग मिली सन्डे स्कुलमा सघाउनुहुन्थ्यो रे। त्यसबेला ती दासीहरूलाई देख्दा एन्जल नै देखे जस्तो लाग्ने, कहीँ कहाँ केही बिराए पनि भने उहाँहरूको डर लाग्ने प्रभुप्रति भक्तिसहितका ती दिदीहरू थिए। केवल 3 महिना अघि मात्र दिदीहरू माइली र साइली शोभा र शरदलाई भेटी बात गरेकी थिए। अचानक प्रभुले महिमामा उठाइनु भएको दुःखभरी खबरले एक क्षण स्तम्भ बनायो। प्रभुलाई भेट्न उहाँ तयारी हुनुहुन्थ्यो। उहाँले देख्नुभएको दर्शनअनुसार जीवनको पुस्तकभित्र नै आफ्नो नाम पनि लेखिएको थियो। आखिरी क्षणहरूमा अत्यन्तै आनन्दित भएको सारा घर परिवारले अनुभव गरेका थिए। आफ्नो दफनको निम्ति स्वयंले चुनेर पलङ च्यादर र लगाउने साडीहरू धरी अलग्गै राखेर साइली बहिनीलाई घरिघरि हेर्नु लाउँथिन्। यस 2022 सालको सिस्टर सेवा सुरु गरी एल्सा दाईकी ठुली दिदी बहिनीहरूको हातमा सालभरिको जिम्मेवारी सुम्पेकी रहेछिन्। फेरि पवित्र महासभा अघि नै उहाँहरूले यस सेवालाई अन्त गर्ने गर्दा रहेछन्। त्यसबेला अर्थात् आखिरी सिस्टर सेवामा पनि उपस्थिति भई सन्देशहरू बाँड्नुभएको सम्झना सिस्टर सुधा लेप्चा गर्नुहुन्छ। सधैँ बोझ राखी सिस्टर सेवाको निम्ति प्रार्थना गरिदिनुहुन्थ्यो। कस्तो सुन्दर जीवन, अविवाहित रही सारा जीवनभरि नै प्रभुको सेवामा लागि परिन्। 1947 सालमा आएको आत्मिक जागृतिका संवाहक हस्तीहरूको गणनाभित्र आउने ते हाम्री प्यारी दिदी शोभा माइली मुखियालाई हाम्रो श्रद्धाञ्जली। यसरी ती अग्रजहरूको परिश्रमलाई याद गर्दै वर्तमान माइली मण्डलीलाई यहाँसम्म प्रभुले नै डोर्याई ल्याउनु भएको सत्यतादेखि हामी विमुख हुन सक्दैनौँ। यसर्थ तिता मिठा सबै अनुभवहरू बटुल्दै मण्डलीको इतिहासलाई।